यो कोभिडको प्रकोपपछि यो रोग प्रतिरोध क्षमता कसरी विकास गर्ने भन्ने मेरो चासोको विषय भयो र 77 सालमा दोलखामा 50 रोपनीमा माउबिउ उत्पादन केन्द्र बनाएर अनि 2-3 वर्ष भएपछि मात्रै राम्रो हुन्छ भन्ने भएर हामीले लास्ट इयर मात्रै अहिले हाम्रो 4वटा जिल्लामा 100 रोपनीमा कन्ट्र्याक्ट फार्मिङ अन्तर्गत चाहिँ खेती भइराखेको छ। दमको रोग, फोक्सो सम्बन्धी रोग, यहाँसम्म कि बढी रक्सी खाएर लिभर कुहिएर लिभर सोराइसिस भएकोलाई त्यो पनि हिलिङ गरेर राम्रो भएको मेरै आफ्नै अनुभव चाहिँ छ। मेरो आफ्नै बहिनी क्यान्सरको 4th स्टेजमा छ, हामी भेट्न सकिन्छ। यो चिया 2 पटक खुवाइराखेको छु। भाँचेर हेर्दाखेरि यसको चाहिँ नि निलो चाहिँ आउँछ,
यसो देखाइदिनुहोस्।
ए निलो आउँछ।
यस्तो निलो है। हजुर।
अब यो चाहिँ मदर राइजम हो, माउ बेसार। यो एकदम राम्रो खालको चाहिँ गन्ध पनि आउँछ। यो तपाईँले सुँघेर हेर्नुभयो भने सर्रै गन्ध आउँछ, एकदम राम्रो आउँछ।
एकदम मजाको सेन्ट आउँछ हो।
यस्तो महत्त्वपूर्ण बहुमूल्य दुर्लभ जडीबुटी हो यो कालो बेसार। सबभन्दा पहिले चाहिँ नेपाली जनता नै बेनिफिटेड हुनु पर्यो भन्ने मेरो चाहिँ सपना छ। यो एक्सपोर्टको लागि स्याम्पल तयार गरेको यसरी जान्छ बाहिर एक्सपोर्ट जाँदाखेरि।
बाहिर जाँदाखेरि यसरी जान्छ।
त्यो एउटा, यो एउटा, अनि डस्ट फर्ममा माग्यो भने हामी फाइन डस्टमा पनि दिन्छौँ।
यसलाई चाहिँ मसिनो बनाएर यसैको मसिनो बनाएको हो।
हजुर हजुर
नमस्कार सर, हजुरको शुभ नाम?
हजुर, नमस्कार। मेरो नाम केशवलाल श्रेष्ठ। अहिले हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका 29 नम्बर वडाको जुगेडीमा छौँ। यो मेरो जुगेडी हो।
सर, हामीले यहाँ आयौँ, हजुरको यो स्टोर पनि हेऱ्यौँ। यो जुन हजुरले बेसार, जुन कालो बेसार ब्ल्याक टर्मेरिक लगाउनु भएको र धेरै लामो अनुभव पनि भएको कारणले गर्दा यो ब्ल्याक टर्मेरिक को बारेमा हजुरले कसरी ज्ञान प्राप्त गर्नुभयो र यो यसको अवस्था के छ, हजुरले यसो ब्रिफिङ गरिदिनुहोस् न।
हजुर, अब यस्तो भयो सर, यो कोभिडको प्रकोपपछि यो रोग प्रतिरोध क्षमता कसरी विकास गर्ने भन्ने मेरो चासोको विषय भयो र मैले मोरिङ्गा क्याप्सुल नेपालमा पहिलोचोटि निकालेँ र त्यस पछाडि यो बेसारले चाहिँ राम्रो हुन्छ भन्ने भयो नि त त्यति बेला कर्कुमिनले।
बेसार त अब हो
अनि त्यसपछि अध्ययन गर्दै जाँदाखेरि यो कालो बेसारमा झन् राम्रो हुन्छ भन्ने भयो र 77 सालमा दोलखामा 50 रोपनीमा माउबिउ उत्पादन केन्द्र बनाएर अनि 2-3 वर्ष भएपछि मात्रै राम्रो हुन्छ भन्ने भएर हामीले लास्ट इयर मात्रै अहिले हाम्रो 4वटा जिल्लामा 100 रोपनीमा कन्ट्र्याक्ट फार्मिङ अन्तर्गत चाहिँ खेती भइराखेको छ।
100 रोपनीमा छ।
100 रोपनीमा छ।
अनि यो चाहिँ जस्तो हजुरले जुन कालो बेसार लगाउनु भएको छ, यसको चाहिँ अब हजुरले त यत्रो व्यवहार बिजनेस गरिसकेपछि त यसको बारेमा पक्का पनि हजुर जानकारै हुनुहुन्छ।
हजुर,
यो अरू नर्मल बेसार र यो बेसारमा खास फरक र तात्विक फरक हजुरको अध्ययनले हजुरको अनुभवले चाहिँ के भन्छ यसलाई?
अब यो फरक चाहिँ के छ भने प्लान्टलाई हेर्दाखेरि यसको प्लान्टको पातमा बिचमा कालो हुने भयो, नम्बर 1 डिफ्रेन्सेसमा आँखाले हेर्दाखेरि।
हजुर,
दोस्रो चाहिँ यसको चाहिँ जुन यो राइजम छ, यो तपाईँले चाहिँ भाँचेर हेर्दाखेरि यसको चाहिँ नि निलो चाहिँ आउँछ,
यसो देखाइदिनुहोस्।
ए निलो आउँछ।
यस्तो निलो है। हजुर।
अब यो चाहिँ मदर राइजम हो, माउ बेसार। यो एकदम राम्रो खालको चाहिँ गन्ध पनि आउँछ। यो तपाईँले सुँघेर हेर्नुभयो भने सर्रै गन्ध आउँछ, एकदम राम्रो आउँछ।
एकदम मजाको सेन्ट आउँछ हो।
अब यसको बारेमा मैले अध्ययन गर्दाखेरि यसले चाहिँ नियमित यसको चिया मात्रै सेवन गर्यो भने पनि यसले मान्छेको रोग प्रतिरोध गर्ने क्षमता विकास हुन्छ, रुगा खोकी ज्वरो आउँदैन नर्मल्ली। अब परम्परागत रूपमा आदिवासी जनजातिहरूले चाहिँ यो सर्पले टोक्दाखेरि ल्याएर कुटेर राखिदिए सर्पको विष काट्ने, बिच्छूले टोक्दाखेरि यो ल्याएर कुटेर राखिदिए बिच्छूको गुट काट्ने, ढाड कम्मर दुख्यो भने लेडिजहरूले चाहिँ जङ्गलबाट ल्याएर पुवा बनाएर खाने, ज्वरो आउँदाखेरि चाहिँ चिया पकाएर क्वाथ बनाएर खाने, त्यस्तो चाहिँ थियो।
यो प्रयोग गर्दै
त्यसबारे मैले स्टडी गर्दै गएँ र आयुर्वेदाचार्य प्रोफेसर डाक्टर डिबी रोकासित मेरो लामो घडीको छलफल भयो र मैले चाहिँ किर्तिपुर आयुर्वेदिक विश्वविद्यालयमा करिब महिनौ दिनसम्म धेरै स्टडी पनि गरेँ र यसले क्यान्सरको ट्युमरलाई घटाउँदै गएर क्यान्सर निवारकसम्म गर्छ भन्ने कुरा चाहिँ भयो। त्यसमा दम एन्टिअक्सिडेन्ट हुने भयो, एन्टी इन्फ्लामेटरी हुने भयो, होइन।
त्यसपछि अनि यो एन्टिअक्सिडेन्ट बढी हुन्छ भन्ने। हजुर।
त्यस भएर यसको चाहिँ यसको न्युट्रिसनल भ्यालु र हेल्थ बेनिफिटको बारेमा मैले स्टडी गरेँ। यो चाहिँ दमको रोग, फोक्सो सम्बन्धी रोग, यहाँसम्म कि बढी रक्सी खाएर लिभर कुहिएर लिभर सोराइसिस भएकोलाई त्यो पनि हिलिङ गरेर राम्रो भएको मेरै आफ्नै अनुभव चाहिँ छ।
र क्यान्सर मेरो लन्डनमा 6-7 जना क्यान्सर नेपाली पेसेन्टलाई मैले यहीँदेखि पठाइराखेको छु फ्री अफ कस्टमा, पठाइदिन्छु फ्री अफ कस्टमा।
यहाँबाट पठाइदिनुहुन्छ।
मेरो छोरा लन्डन भएको हुनाले म त्यहाँ जाँदाखेरि त्यो रोगीहरू देखेँ। यहाँ नेपालभित्रै पनि मेरो चाहिँ 8-10 जना क्यान्सर पेसेन्टलाई मैले दिइराखेको छु। मेरो आफ्नै बहिनी क्यान्सरको 4th स्टेजमा छ, हामी भेट्न सकिन्छ। यो चिया 2 पटक खुवाइराखेको छु। र यसको चाना बनाएर तपाईँ खाना बिहान खाली पेटमा खाने, राति आफ्टर डिनर खाने, सुत्ने बेलामा चिया र यसको टुक्रा चाना पारेर खाना खाएर मुखमा चेपिराख्ने 4-5 घन्टासम्म, त्यसरी चाहिँ प्रयोग गर्न लगाउँछु मैले चाहिँ नि। त्यसो भएर यो धेरै राम्रो छ।
सरले एकदम राम्रो यसको वास्तवमा क्वालिटीको बारेमा सरले धेरै राम्रो कुरा गर्नुभयो। अब म अलिकति थोरै यसको सम्भाव्यता, बजार अथवा तपाईँको उत्पादन गर्ने क्षेत्र विस्तारको बारेमा हजुरले जुन अहिले 100 रोपनी जग्गाको कुरा गर्नुभयो, हजुरको प्लान चाहिँ अझ बढाउने पनि हामीले सुन्यौँ। त्यो भएको कारणले गर्दा यो किसान कतिको आकर्षण देखिएको छ र यसको बजार चाहिँ कस्तो छ?
तर अहिले मैले कन्ट्र्याक्ट फार्मिङ अन्तर्गत जस्तै 100 रोपनीमा जुन मैले दिइराखेको छु, गोर्खाको लक्ष्मी बजारमा यादव बस्नेतजीले 25 रोपनीमा गर्नुभएको छ। मेरो बिउ, मेरो टेक्निकल गाइडलाइन, 4वटा प्रविधि बीजामृत, मल्चिङ, वाप्सा र जीवामृतको प्रयोग हुनु पर्यो। हाम्रो गाइडलाइनमा रासायनिक विषादी प्रयोग गर्नु भएन।
पाइएन। हजुर,
हामी महिना महिनामा इन्सपेक्सन गर्न जान्छौँ, केही समस्या आयो भने निदान गर्छौँ र त्यो हामी बाई ब्याक गर्छौँ। यो 7 देखि 9 महिनामा यो पात पहेँलिन्छ, त्यसपछि उसले आफू परिपक्व भएको सङ्केत गर्छ। हामी रोपेको हाम्रो सबै रेकर्ड हुन्छ। रोपेको 12 महिना पुरा भएपछि हामी आफैले किनिदिन्छौँ। त्यसो भएर किसान जसले खेती गर्नुहुन्छ, हाम्रो बिउ, हाम्रो टेक्निकल गाइडलाइन, हाम्रो सुपरभिजन हामीले नै किनिदिन्छ, हामी भइहाल्यो। अब मैले कहाँ गर्ने भन्दाखेरि मेरो दुईवटा सोच छ। एउटा यस्तो महत्त्वपूर्ण बहुमूल्य दुर्लभ जडीबुटी हो यो कालो बेसार। सबभन्दा पहिले चाहिँ नेपाली जनता नै बेनिफिटेड हुनु पर्यो भन्ने मेरो चाहिँ सपना छ। त्यसो भएर यो घर घरमा यो चाहिँ चिया खुवाउने। नेपालमा फर्स्ट टाइम यो 83 सालको 3 महिनाभित्रमा 6वटा प्रडक्ट हामी ल्याउँछौँ। त्यो प्रडक्टहरू हाम्रो लन्डन जान्छ, बेल्जियम जान्छ, कतार दुबई जान्छ, जापान जान्छ। त्यति मात्रै होइन, अब तपाईँ युएईले मलाई 20 टन चाहिँ ड्राई चिप्स देऊ भनेर अर्डर पनि गरेको छ। त अहिले 100 रोपनीबाट मैले दिन सक्दैन।
त्यसको भोल्युम बढाउनु पर्यो। अब जस्तो
त्यस भएर हामी 83 सालको वैशाखभित्रमा हामी 500 रोपनी रोप्छौँ यसपटक।
किसानहरूले हामीले किसानसँग कन्ट्र्याक्ट फार्मिङ गरेर पनि रोप्ने, अब त्यो नरोपी त भोल्युम बढ्दैन।
बढेन।
त्यसको लागि चाहिँ जस्तो किसानहरूले रोप्दा उनीहरूको जस्तो अरू खेती र यो खेतीमा उनीहरूको चाहिँ आय स्रोतको हिसाबले चाहिँ कस्तो हुन्छ यो चाहिँ? जस्तो हजुरले किसानलाई चाहिँ अब यो रोप्दाखेरि यो चाहिँ मलाई बेनिफिट हुन्छ भन्ने लाइनमा भइदियो भने बजारलाई चाहिँ अहिले
हजुर डाक्टर साहबले धेरै राम्रो क्वेसन गर्नु, मैले त्यही भन्न लागेको थिएँ। वास्तवमा यसको मैले एउटा प्रोजेक्ट डेभलप गरेको छु हजुरको। जो युवाहरू पढ्दा पढ्दै पनि विदेश गइरहेछ, दिनको 2500-3000 युवा गइरहेछ। मैले त्यो विदेश पलायनलाई रोकेर युवाहरूलाई उद्यमशीलतामा जोड्ने र आय आर्जन वृद्धि गर्ने गरेर 10 रोपनीको एउटा मोडेल बनाएको छु। त्यो 10 रोपनीमा के केमा कति खर्च हुन्छ डिटेल चाहिँ हाम्रो एक्सपर्ट टिमले बनाएर गरेको छ। 12 देखि 14 लाख वर्षभरि खर्च हुन्छ 10 रोपनीमा। आम्दानी यो एक रोपनीमा चाहिँ नि 1000 देखि 1400 बोट राख्न मिल्छ, त्यो जग्गाको अवस्थिति अनुसार हुने भयो। र एउटा बोटमा आधा किलोदेखि 2.5 किलो फल्छ। हजारै प्लान्ट भएन, 1400 होइन, हजारै भएछ एक रोपनीमा भने अब एभरेजमा 1 किलो आयो भने 1000 किलो आउने भयो। एक रोपनीमा 5 लाख आयो, उसको खर्च 1.25 लाख, 1.25 लाख, 1.5 लाख,
यस किसानले रोप्दाखेरि किसानबाट चाहिँ हामीले लिँदाखेरि चाहिँ प्रति केजी चाहिँ 500 रुपियाँ जति गर्न सकिन्छ।
500 लिन सकिन्छ। तर शर्त मेरो बिउ हुनु पर्यो, मेरो क्वालिटीको बिउ हुनु पर्यो, मेरो टेक्निकल गाइडलाइनमा हुनु पर्यो, 4वटा विधि प्रयोग हुनु पर्यो।
यस हजुरको चाहिँ निगरानीमा हुनु पर्यो।
यो खेतीमा कुनै रासायनिक मल विषादी हाल्नु भएन।
होइन।
त्यस पछाडि हामी त्यो जम्मै किनिदिन्छौँ।
जस्तो नेपालभरि अहिले थुप्रै ठाउँबाट पनि हामी कालो बेसार चाहिँ हामी लगाइरहेको छौँ, हाम्रो बजार भएन भनेर पनि किसानले अथवा व्यावसायिक जो चाहिँ व्यवसाय गर्ने उद्यमी किसानहरूले हामीलाई फोन गर्नुहुन्छ।
हजुर हजुर।
त्यो त्यहाँको किन्ने सम्भावना कतिको हुन्छ त्यो चाहिँ?
अब त्यस्तो छ सर, यसो 168 जना कालो बेसारमा धेर थोर गर्ने अथवा चाहिँ रुचि राख्ने कनेक्सन मेरो छ। त्यसबाट यो क्वालिटीमा भर पर्छ र त्यो चाहिँ यसमा कर्क्युमिनको मात्रा कति छ त्यसको आधारमा यसको प्राइसिङ हुन्छ। त्यस भएर हामीले अर्कोको त्यस्तो समस्या पर्यो भने के गर्यो भने हामीले बाहिरको लिने गरेकै छैन, तर हाम्रो बिउ प्रयोग गरेर हाम्रो टेक्निकल गाइडलाइन फलो गर्छ भने हामी जति पनि लिन्छौँ।
उहाँसँग हामी अन्तरङ्ग कुरा पनि गऱ्यौँ। यो कालो बेसारको बारेमा धेरै लामो समयदेखि सुन्दै पनि आएको र यो हाम्रो परापूर्वकालदेखि हाम्रो जिजु बाजेहरूले गर्दै आएको र यसको मेडिसिनल भ्यालु औषधीय गुण छ भन्ने कुरा धेरै उसमा पनि पाइन्छ र त्यसका अनुसन्धानहरू पनि भइरहेका छन् र अहिले अदुवाबारी अनुसन्धान कार्यक्रमले पनि यो ब्ल्याक टर्मेरिक कालो बेसारमा हामीले काम अगाडि बढाइरहेका छौँ र केही वर्षभित्रमै हामीले यसलाई जातीय रूपमा विकास गर्ने त्यो लक्ष्यका साथ हामी आइपुगेका छौँ र हामीले केशवलाल सरसँग यहाँ भेट गर्दाखेरि हामी एकदम उत्साहित पनि छौँ, किनभने वास्तवमा यति धेरै भोल्युममा उहाँले गरिरहनु भएको छ र उहाँले यसका विविध पक्षमा रहेर पनि जुन कुरा राखिराख्नु भएको छ यो यहाँहरूलाई मैले देखाइरहेको छु। म सरलाई एउटा अर्को प्रश्न पनि राख्न चाहेँ। यसमा चाहिँ जस्तो हजुरको अनुभवमा खेती गर्दाखेरि यसमा मलखादको कुरा अथवा रोग किराका कुरा, अरू झारपातका कुराहरूको व्यवस्थापन चाहिँ हजुरको कसरी भइरहेछ?
हजुर, अब यस्तो छ सर, हामीले यो खेती गर्ने बिउ जुन दिन्छौँ नि हाम्रो, त्यस्तै गरेर हाम्रो आफ्नै प्राङ्गारिक मल उत्पादन चाहिँ छ। अब नेपालको प्राङ्गारिक मल उत्पादन गर्ने कारखानाको हिसाबले स्थापना भएको पहिलो फ्याक्ट्री हो हाम्रो। अहिले 43वटा प्राङ्गारिक मल कारखाना रनिङ भइरहेको, सबै कन्चेटमा हात राखेर बसेको छ, नोक्सानीमा छन्। अब हामीले चाहिँ यो कालो बेसारको चाहिँ गर्ने साथीहरूलाई चाहिँ एक रोपनीमा 1 देखि 1.5 टन प्राङ्गारिक मल हाल्नुपर्ने हुन्छ। गाई भैँसीको राख्ने हो भने 1.5 टनभन्दा बढी हाल्नु पर्यो, त्यो चाहिँ हामी छुट दिन्छौँ। हाम्रो हाल्दाखेरि चाहिँ एक रोपनीमा 1 टन हाल्दाखेरि इनफ। र हामी यो मल चाहिँ प्राङ्गारिक मलको बजार मूल्य सोध्नुहुन्छ भने 40-45 होला, तर हाम्रो कालो बेसार गर्नलाई मैले 20 रोपनीमा 20 रुपियाँ किलोमा दिन्छु, 20 रोपनी किलोमा होइन। त्यो चाहिँ सुविधा मैले दिन्छु।
अरू यसमा त्यस्तो हजुरको अनुभवमा खेती गर्दाखेरि अरू रोग किराहरूले केही समस्या छ?
त्यस्तो केही नै भएन। मलाई के चाहिँ छ भने जुन मेरो चारवटा विधिको कुरा गरेँ, टेक्निकको कुरा गरेँ नि, त्यो प्रयोग गर्ने हो भने केही पनि हुँदैन।
जस्तो अब भोलि यसको क्षेत्र विस्तार गर्नको लागि, किनभने हामीले त अब हजुरले अहिले भन्नुभयो भोल्युम ठुलो भोल्युममा भए मात्रै हामीले बजार मार्केट चाहिँ पुर्याउन सक्छौँ, उनीहरूले त्यहाँ भोल्युममा माग्छ भनिसकेपछि यो अब जस्तो मानौँ समग्र नेपालको क्षेत्रमा कहाँ कहाँ लाउन सकिन्छ, कहाँ कहाँ किसानहरू चाहिँ यसमा चाहिँ लाभान्वित हुन सक्छन्, त्यो चाहिँ हजुरको अनुभवले पनि भनिदिनु पर्यो।
एक्सपोर्ट गर्न सकिन्छ। अब यस्तो छ सर, यो कालो बेसारको खेती गर्नको लागि जलवायुको हिसाबले ट्रपिकल सब ट्रपिकल जोन जहाँ पनि गर्न सकिन्छ। तापक्रमको हिसाबले भने 15 डिग्रीभन्दा तल नजाने, 45 डिग्रीभन्दा माथि नजाने भन्दाखेरि मेचीदेखि महाकाली तराई र पहाड सबै ठाउँमा यो खेती गर्न सकिन्छ। अहिले दोलखादेखि हाम्रो गोर्खा
जस्तो अरू नर्मल अरू अहिले लगाइरहेको बेसार लगाएको ठाउँमा यो लाउन सकिन्छ।
एकदम अहिले बेसार जहाँ लगाउनु भएको छ त्यहाँ जति उत्पादन हुन्छ, मेरो टेक्नोलोजी फलो गर्नुहोस्, त्योभन्दा बढी उत्पादन राम्रो आउँछ।
हामीले
पहेँलो बेसार अदुवा बेसार गरेको ठाउँमा यो कालो बेसार राम्ररी छाती ठोकेर गरे हुन्छ।
वास्तवमा गरे के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण हाम्रो एकदमै उद्यमी धेरै लामो समय धेरै अगाडिदेखि गरे हामीले उद्योग पनि हेऱ्यौँ र अहिले यो भोल्युममा उहाँले चाहिँ यो कालो बेसार राखिराख्नु भएको छ र यो उत्पादनको लागि जाँदैछ र यसका प्रोसेसका बारेमा पनि भोलि यसलाई चाहिँ यसको प्रोसेसिङ गरेर यसलाई अझ कसरी चाहिँ मार्केट डिमान्ड अनुसार कसरी लान सकिन्छ भन्ने बारेमा पनि सरसँग हाम्रो कुरा भयो। सर, यो जुन हजुरले यसको जुन कालो हलेदोको छ नि यसको प्रोसेसिङको पनि यहाँ देखाउनु भयो, यो के हो, यसको बारेमा अलिकति भनिदिनु न सर।
यो चाहिँ हाम्रो कालो हलेदोलाई पानीले धोइसकेपछि हामीसित मेसिन छ, ब्रुसले वासिङ गर्ने र पिलिङ गर्ने एउटा मेसिन छ, त्यसपछि स्लाइसिङ गर्ने चपिङ गर्ने एउटा मेसिन छ, त्यो दुईटाबाट पास भइसकेपछि डिहाइड्रेट गर्ने मेसिन छ। यो चाहिँ एब्सोल्युटली डिहाइड्रेट गरेको।
डिहाइड्रेट गरेर
डिहाइड्रेट नहुँदाखेरि घाममा सुकाउँदाखेरि यो कलर डिस्कलर हुने, त्यसको गन्धमा चाहिँ राख आउने हुन्छ। हामीसित इलेक्ट्रिक ड्रायर पनि छ, इलेक्ट्रिक ड्रायरमा गर्दाखेरि कलर चेन्ज भएर त्यसको गन्ध पनि जाने रहेछ कम। त्यसबाट यो चाहिँ आधुनिक तरिका डिहाइड्रेसनको प्रोसेसद्वारा चाहिँ यहाँभित्रको मोइस्चर मात्रै निकाल्छ।
यो अब लामो समयसम्म प्रिजर्भ भयो सर, यो कति समय
त्यसो भएर यो चाहिँ यो एक्सपोर्टको लागि स्याम्पल तयार गरेको यसरी जान्छ बाहिर एक्सपोर्ट जाँदाखेरि।
बाहिर जाँदाखेरि यसरी जान्छ।
त्यो एउटा, यो एउटा, अनि डस्ट फर्ममा माग्यो भने हामी फाइन डस्टमा पनि दिन्छौँ।
यसलाई चाहिँ मसिनो बनाएर यसैको मसिनो बनाएर त हो।
हजुर हजुर हजुर
यसरी यहाँ देखाइरहेको छु उहाँहरूले चाहिँ बाहिर विदेशमा पठाउनको लागि मार्केटको लागि पनि यसरी प्रोसेस गरेर यो ड्राई गरेर, ड्राई गरेको पनि यसको क्वालिटी कम मेन्टेन गरेर त्यसलाई क्वालिटी नबिग्रिने तरिकाले ड्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि उहाँले जुन एउटा मापदण्ड क्रिएट गर्नुभएको छ त्यो मापदण्डमा रहेर हामीले बजारीकरण गर्न सकिँदो रहेछ। यो प्रचुर सम्भावना भएको बाली हो भन्ने कुरा यहाँहरूलाई देखाएँ। यो चिजमा हामी अब हजुरहरूसँग जोडिएर अनुसन्धानमा सँग हजुरको टाइअप गराएर यो चिजलाई, यो भेराइटी, यी जातहरू जुन छन्, यी जातहरूलाई कसरी अगाडि बढाउने, राम्रा जातहरूलाई, उत्कृष्ट जातहरूलाई कसरी किसानमा पुर्याउने र किसानको अहिले तपाईँले भन्नुभयो यहाँका चाहिँ वैदेशिक रोजगारमा गएका युवाहरूलाई कसरी नेपालमा राख्ने र जुन हाम्रो बाहिर गइरहेको पुँजीलाई कसरी यहाँ स्थिर गर्ने भन्ने बारेमा सरको जुन क्लियर बुझाइ छ, यसको लागि एकदम हार्दिक सम्मान गर्न चाहन्छु।
हजुर।
र जो जसले यो भिडियो हेरिरहनु भएको छ उहाँलाई पनि म के भन्न चाहन्छु भने वास्तवमा अहिले कालो बेसार अथवा अन्य अरू बेसार, नर्मल बेसारहरूको बारेमा पनि हामीले धेरै यस्ता सामग्रीहरू बनाइरहेका छौँ र आज हामीले यो जुगेडी भन्ने ठाउँमा आएर कालो बेसारको व्यावसायिक रूपमा खेती गरिरहने एकजना उद्यमी किसानसँग पनि हामीले भेटिरहेका छौँ र यसका थुप्रै खेती प्रविधिका यसका बजारसम्म के सम्भावना छन् र किसानहरूले कसरी लाउन सक्छन् र कसरी लाभान्वित गर्न सकिन्छ भन्ने बारे पनि उहाँसँग हामीले कुरा गऱ्यौँ। पक्का पनि यहाँहरूलाई यो सामग्रीले आउने दिनहरूमा कालो बेसार लगाउन इच्छा जागृत गर्नेछ र साथसाथै त्यो उत्पादन भएको चिजको बजारीकरणमा हामीले कसरी लिङ्कअप गर्न सक्छौँ भन्ने बारेमा पनि अवगत भयो होला। आउने दिनहरूमा जो जो किसानले यो गर्न रुचाउनुहुन्छ त्यसको लागि हामी प्राविधिक रूपमा हामी छौँ र अनुभवको हिसाबले उहाँहरू हामीसँग सँगै हुनुहुन्छ। यति भन्दै आउने दिनहरूमा फेरि यस्तै यस्तै सामग्रीमा जोडिने बाचा गर्दै केशवलाल सरलाई आभार व्यक्त गर्दै अहिलेलाई यहाँलाई बिदा हुन्छु। नमस्कार।
सरलाई धेरै धेरै धन्यवाद।